सानीको बाबा, किन रुनुभएको?
यति बोल्न सक्नुभयो?
आज राति हाच्छिउँ आउँदा मेरो बोली फुट्यो, अनि हजुर खेतमा जानुभएको होइन र? अहिले एक्कासी रुँदै आउनुभयो त।
भावना, आज मैले दिउँसै कस्तो डरलाग्ने सपना देखेँ। साली र निलु म मातेर आउँदाखेरि मेरो फोटो खिचेर त्यसपछिबाट पेटमा बच्चा आयो भनेर मलाई धम्काउन थाले।
यदि तपाईँले मलाई बिहे गर्नु भएन भने बलात्कारको आरोपमा 15 देखि 20 वर्षसम्म जेल सजाय गर्न सक्छु म।
जबरजस्ती मलाई मन्दिरमा बोलाएर बिहे गर्न लगाए।
अबदेखि तपाईँलाई म श्रीमान भन्छु ल। यो सिन्दुर पनि लगाइदिइहाल्नु ल।
अंश मुद्दा हाल्छु भन्दै हामी दुईजनालाई थर्काउन थाले।
तिमीहरू दुईजना झगडा गर्दै बस, मैले भनेको 20 लाख चाहियो मलाई। मलाई हतार भइसक्यो।
तैँले भनेको त्यति पैसा हामीसँग छैन, हतार भए जाँदा हुन्छ।
तैँले साँच्चै दिन्न भनेको हो?
एक दिन न, दुई दिन न, तिन दिन न, जानुपर्छ जा।
त्यसो भए म तिमीहरूलाई अंश मुद्दा हाल्छु, अनि यो घर कसरी बिचबाट चिरेर लिन्छु अनि थाहा पाउँछस् तैँले।
कहिले घर बेच्छु भनेर मान्छे ल्याउँछ,
हामीलाई तपाईँको बहिनीले बोलाउनु भएको। यो घर त बिक्रीमा छ अरे नि। क्षेत्रफल नाप्नलाई बरु कागजपत्र दिनुभए हुन्थ्यो।
दराज फोरेर हाम्रो सुन गरगहना पैसा सबै लगे। मैले त यस्तो डरलाग्दो सपना पो देखेको छु भावना। म त के गर्ने गर्ने, आत्तिएर त म त आइहालेँ, अनि यहाँ आएको छु र तिमीलाई देखेँ।
मलाई बहिनीले विषादी औषधि खुवाएर कस्तो त्यत्रो त के हाल्ने?
ज्वरो आएको बेलामा मुख त्यस्तै हुन्छ क्या दिदी, तितो हुन्छ भने थाहा छैन तपाईँलाई?
मेरो जिब्रो फुल्यो, बोल्नै नसक्ने भएँ, पानी पनि पिउनै नसक्ने भएँ। बिस्तारै बिस्तारै म चल्न पनि सक्न छोडेँ, कमजोर हुँदै गएँ। तपाईँले ल्याइदिएको औषधि पनि खानै दिइनँ, सबै लगेर बारीमा फालिदिएँ। तपाईँले ल्याएको फलफुल बिस्कुट पनि मलाई खान दिन्नथिए, घरिघरि आएर कुट्थे। झन् नानीले त कति हेप्थे, कति कुट्थे, म केही गर्न सक्दिनँ थिएँ। हजुर नभएको नभएको मौका पारेर आएर पिटिरहन्थे, गाली गरिरहन्थे,
जा तेरो बाउसँग मागेर खा।
कहिले मर्छेस् भनेर पीडा दिइरहन्थे। म सबै कुरो थाहा पाएर पनि जिउँदो लास जस्तो भएर बस्थेँ। के गर्नु, हजुरलाई केही भन्न पनि त सक्दिनँ थिएँ, आफ्नो त बोली नै आउँदैन थियो।
अब तेरो जिन्दगी यही खाटमा बित्छ, यहीँ सडेर मर्छेस् त।
धन्न छिमेकी दिदीले थाहा पाएर घरमै डाक्टर लिएर आउनुभयो।
दिनरात रुनदेखि विकल्प उसको केही पनि छैन नि।
यस्तै हो भने 2-4 दिनमा उहाँको ज्यान पनि जान सक्छ। धन्न तपाईँले मलाई टाइममा बोलाउनु भएको रहेछ।
भगवानै भएर आउनुभयो नि उहाँ मेरो लागि। यतिको भएँ आज म, हेर्नुहोस् त। तपाईँ पिर नलिनुहोस्, तपाईँले हाम्रो भविष्य देख्नुभएको रहेछ। भगवान्ले हामीलाई बचाउन तपाईँले सपना देख्नुभएको रहेछ। यो सपना हाम्रो भविष्यको लागि राम्रो सङ्केत हो। भोक लागिसक्यो होला, हिँड्नु जाउँ तल, केही तताएर खुवाउँछु तपाईँलाई।
आज त पक्कै मऱ्यो होला यो। कहिले मर्दिन मलाई ढुक्क हुनु, कहिले मर्दिन गएर हेर्नु पर्यो।
म मरेपछि मेरो सोझो श्रीमानलाई फसाएर बिहे गर्छु भन्ठानेको होइन, अनि मेरो यहाँ भएको सम्पत्ति सबै हात पार्छु भन्ने सोचेकी होलिस्।
त बोल्न नि सक्छेस्?
म बोल्ने मात्रै होइन, हिँड्न पनि सक्ने भइसकेँ। छिमेकी दिदीले डाक्टर ल्याएर मेरो उपचार गरिसक्नुभयो, बुझिस्? तैँले मलाई विषादी औषधि खुवाएर मारौँला भन्ने सोचेको थिइस् होला होइन?
मैले त्यस्तो केही पनि दिएको छैन दिदी।
तँ मलाई ढाँट्छेस्? तैँले नै तेरो मुखले भनेकी होइन? मेरो हात र खुट्टा मुख पो चल्दैन थियो त, कानले त सबै सुन्थे नि। डाक्टरले विषादी औषधि खुवाएको त भनिहाल्नु भयो नि, तँ अहिले ढाँट्छेस्? तँसँग अलिकति पनि सरम भन्ने चिज छ भने नि तँ यो घर छोडेर भोलि नै जा। अब तैँले रचेको षड्यन्त्र यो घरमा सफल हुने छैन।
मैले त्यस्तो केही पनि गरेको छैन। त्यत्तिकै मलाई शङ्का गर्छ जे कुरामा पनि।
भावना, भावना,
हजुर,
खोइ एक गिलास चिसो पानी ल्याऊ त, खाम।
भावना, सबै यथार्थ खोलिदियो नि है। साली नानीले त हामीमाथि त ठुलो षड्यन्त्र रचेको रहेछ नि। तिमीलाई अन्दाज थियो उसले यस्तो यस्तो चाल चल्छ भनेर?
उसले त पहिले नै षड्यन्त्र रचिसकेको थिए, मलाई विषादी औषधि खुवाएर मार्ने षड्यन्त्र। उसले तपाईँलाई कुनै पनि ठाउँमा कुनै पनि बेला बाटो छेकेर डराई धम्काई नाना थरी आरोप लगाएर तपाईँलाई बिहे गर्न बाध्य बनाउन सक्छ है।
त्यो त म माथि भइरहेछ। म मातेर आउँदा, म बेहोस भएर सुत्दा, मसँग टाँसेर मोबाइलमा फोटो खिचेर बेला बेलामा मसँग बिहे गर भनेर धम्काउँछे, नत्र मलाई 15 वर्षको जेल हाल्छु भनेर समय समयमा धम्की दिन्छे।
अलि सावधान रहनु, मेरो नजर तपाईँमाथि रहिरहनेछ। यता आउनुहोस् त। बुझ्नुभयो नि?
बुझेँ।
त्यसपछि उसले हाम्रो घर खेत हडप्ने योजना बनाउन सक्छ।
ऊ एक्लैले यो षड्यन्त्र रचेको होइन होला, ऊ कसैबाट परिचालित छ।
उसको अगाडि पछाडि कोही भएर केही फरक पर्दैन, तर हामीले सावधानी अपनाउनुपर्छ। त्यस्ता मान्छेहरू आफै साइड लागेर जान्छन्, तर हजुरले आफ्नो मनलाई कठोर बनाउनु। आफूलाई चित्त नबुझे त्यसलाई ठुलो स्वरले प्रतिकार गर्नु। यसरी तपाईँ सधैँभरि सोझो भएर हुँदैन। यसरी सोझो भयो भने त्यसले मात्र होइन, सबैले हेप्छन् पनि, टाउकोमा टेक्छन् पनि। हाम्रो भविष्यमा आउने दर्दनाक घटना पनि भगवान्ले सपनामा आएर धन्न देखाइदिनु भयो। जुन छिमेकी दिदीको सहयोगले गर्दाखेरि उसको प्लान असफल भयो।
ए भिनाजु, सालीलाई चिन्न छोड्नु भयो क्या? एक महिना पनि बढी भइसक्यो।
होइन साली नानी, किन यसरी बोल्दैछौ?
तपाईँ यस्तो व्यवहार गर्नुहुन्छ, भोलि मैले तपाईँलाई बिर्सेँ भने तपाईँको चौकीमा बास हुन्छ। के ट्वाल्ल परेर हेरिरहनु भएको? मेरो पेट दुख्न थाल्यो, झन् झन् पेट फुल्न थाल्यो। छोरा पाऊ कि छोरी पाऊ भिनाजु?
तिमी के बोल्दैछौ? मैले त केही पनि बुझिनँ त।
तपाईँ नाना भाती कुरा गर्दै पन्सिन खोज्दै हुनुहुन्छ, तपाईँको यो बाना चल्दैन।
ल साली नानी, त्यसो भने हस्पिटल गएर चेकअप गरौँ। बच्चा पेटमा आएको रहेछ भने म तिमीसँग त्यही दिन बिहे गर्छु।
अह, म त हस्पिटल जान्न, मलाई त हस्पिटल जान डर लाग्छ।
तँलाई हस्पिटल जान डर लाग्ने होइन, सत्य खुल्छ भने डर लाग्ने हो। तेरो दिनदिनैको चर्तीकला मैले देखिसकेँ। मेरो भगवान् जस्तो श्रीमानलाई त फसाउन खोज्दैछस्।
अब म तिमीहरू दुवैजनालाई बलात्कारको मुद्दामा हालिदिन्छु।
तेरो दिनदिनैको चर्तीकला मलाई राम्रोसँग थाहा छ। यदि तँ यस्तै चर्तीकला देखाउने होस् भने नि तँलाई म खुर्क घर पठाइदिन्छु। अनि तपाईँ चाहिँ के हेरेर बस्नुभएको? खुर्क हेर्नुहोस् तल। बुढो, के सोचेर बस्नुभएको?
यस्तो केही पनि होइन, तिम्रै बहिनीको बारेमा सोचिरहेको छु।
त्यही त नि, मेरो बहिनीलाई यहाँ ल्याएर पाल्नु नै साप पाले जस्तै भयो।
कतिखेर डस्छे थाहा नै छैन।
त्यही त मैले नि भन्न खोजेको।
सुन्नुहोस् न, त्यसलाई आमाको जिम्मा लगाइदिउँ।
यो कुरा त ठिकै हो, तर साली नानीलाई यो कुरा थाहा दिनु हुँदैन।
अब यसलाई थाहा दिनै भएन नि। म भोलि बिहानै गएर आमालाई भेट्छु अनि सबै कुरा भनेर लिएर आउँछु। अब यसलाई हामीले त लान सक्दैनौँ, अब आमालाई नै भनेर लिएर जानु भन्नु पर्ला नि, अरू त केही उपाय छैन।
तिमीले भनेको जस्तै गरी साली नानीले सजिलै गरी यो घर छोडेर जान मान्लिन् त?
किन नमान्नु नि? त्यसले मानेन भने घोक्राएर पनि लिएर जान्छु। त्यसले नमानेर हुन्छ र? आमालाई भनेपछि आमाले घोक्राएर पनि लगिहाल्छन् नि।
भावना, यता हेर त, धन्न तिमीलाई केही भएन है। धन्न छिमेकी दिदी आएर भगवान् सरी भएर तिमीलाई बचाइदिए है। यदि तिमीलाई केही भइदिएको भए छोरीको र मेरो।
के भन्नुभएको त्यस्तो? अब त बाँचे नि, सबै ठिक हुन्छ, पिर नगर्नुहोस्। भोलि आमालाई सबै कुरा भनेर लिएर आउँछु अनि आमालाई लिएर जानुहुन्छ।
हो भावना।
छोरी खोइ त? ए साँच्ची स्कुल पो गएकी छ नि, म त भुसुकै बिर्सेछु।
ए म पनि तर्सेँ नि।
सानीमा।
हजुर नानी। अब नानी कताबाट आइपुग्यौ छोरी? आऊ न यता आऊ, आऊ बस, आऊ ल यहाँ बस। फोन सुन केही नगरिकन आइछौ छोरी।
ढोका रे सानीमा।
भाग्यमान छोरी।
आमालाई सन्चो रहन्छ, त्यही भएर हजुरलाई दुःख दिउँ कि भनेर आएकी।
के को दुःख नि भावना, सानीमाको घर आउँदा नि के को लागि आयो? आमाले पनि उताबाट कति फोन गरेको रे, तैँले त फोन उठाउँदिनस् रे, खालि खुसीले मात्रै फोन उठाउँछ रे।
मेरो मोबाइल हराएको महिना दिन जति भइसक्यो। यदि मसँग मोबाइल भएको भए पनि म बोल्न सक्ने अवस्थामा थिइनँ सानीमा।
खास कुरो के हो नि भावना?
म त नराम्रोसँग बिरामी भएँ नि सानीमा। मलाई त खुसीले विषादी औषधि जाउलो मिसाएर खुवाइदिएकी रहेछ। हेर्नु न सानीमा, मलाई बुढाले ल्याइदिएको औषधि त बारीमा लगेर पो फालिदिएरहेछ। उसको त मलाई मार्ने षड्यन्त्र रहेछ। मलाई मारेर ज्वाइँसँग बिहे गर्ने सोच रहेछ। अनि हाम्रो भएभरको सम्पत्ति उसको हातमा पार्न पो खोजेकी रहेछ।
राम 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 राम, यत्रो षड्यन्त्र पो गरेको रहेछ खुसीले तिमीमाथि। सबै कुरा मैले बुझेँ भावना, बुझ्न त। अब यहाँभन्दा बेसी बास त केही पनि नबोल। भोलि आउन त म आउँछु भावना, मैले सबै कुरा बुझेँ। खुसीले तँमाथि यत्रो षड्यन्त्र रचेकै रहेछ, तर म भोलि आउँदा ज्वाइँको अगाडि कसरी मुख देखाउने होला भावना? कस्तो दिमागमा किरा परेकी रहेछ। पख, तेरो आँसु म पुस्नेछु, म त्यसलाई भोलि नै आएर तेरो घरबाट निकालेर लिएर जानेछु।
हेर्नु न सानीमा, म त बर्बादै हुने भएँ। बहिनीलाई आमाले केही काम सिकाइदिए भनेर घरमा ल्याएर राखिदिनु भयो। मैले पनि हो न त, घरमा बहिनीले काम सिक्छ भनेर राखेँ। उसले त मेरो श्रीमानमाथि, मेरो सम्पत्तिमाथि आँखा पो गाड्न थाल्यो। के गर्नु सानीमा, म आफ्नै बहिनीले यस्तो गर्छ भनेर मैले सोच्न पनि सकेको थिइनँ। आज मेरै घर बिग्रिन लाग्यो। के उपाय गरिदिनु पर्यो सानीमा? त्यसलाई घरबाट जसरी पनि लग्नै पर्यो। आमा बिरामी हुनुहुन्छ, आमाले पनि केही गर्न सक्नुभएको छैन। अब हजुरले नै के गर्नु पर्यो सानीमा?
हेर भावना, तँलाई पनि मैले बेला बेलामा त फोन गरेको हुन्थेँ, जहिले पनि फोन कटेको कटेको गर्थ्यो। म त तैँले किन फोन काटिस् होला भनेको त। यो सबै षड्यन्त्र त खुसीको रहेछ। मैले थाहा पाएँ। छोरी, तिमी टेन्सन नलिऊ, तिम्रो आँसु म पुस्नेछु।
हुन्छ सानीमा, म अहिले जान्छु, भोलि चाँडो आउनुहोस् है।
राम्रोसँगले जाऊ छोरी, म भोलि बेलैमा आउँछु। तिमीलाई खर्च छ कि छैन?
छ सानीमा।
ल छोरी, राम्रोसँगले जाऊ।
हस्।
यो खुसीले के गर्न खोजेको होला? छोरी मान्छेको घर छोरी मान्छेले नै बिगार्छ भन्थे, साँच्चीकै हो रहेछ। भोलि त सारा काम छोडेर भने पनि नि भावनाकामा जान्छु, त्यसलाई यस्तो भूत ल्याउँदै लिएर आउँछु नि मैले, अनि थाहा पाउली, अनि खाली ठुलो बाघ। भावना, म तेरो घर वरिपरि आइपुगेँ जस्तो लाग्यो, तर मैले तेरो घर कुन भन्ने कुरा अलि पत्ता लगाउन सकिनँ। त बाहिर निस्किन छोरी।
ए सानीमा, यी पो आइपुग्नु भएछ, आउनुहोस्।
छोरी आइ त पुगेँ, तर घर यही भनेर पत्ता लगाउनै सकिनँ, धेरै घरहरू बनेछन्।
घर मुनि आइपुग्नु भएछ। ढोक्दै आउनुहोस् भित्र।
भाग्यमानी छोरी।
आउनु सानीमा। ए हजुर, सानीमा आउनुभएछ,
नमस्ते ज्वाइँ साहब।
नमस्ते मम्मी, बसिहाल।
हस्
आउनु बस्नु।
बाबु, हजुर पनि बस्नु न। माफ गरिदिनु ज्वाइँ साहब, खुसीले यो घरमा धेरै ठुलो रणाको मचाएर बसेको रहेछ, त्यसको कारण हामी आफै हौँ। मेरो दिदीले यो घरमा खुसीलाई ल्याउनु धेरै ठुलो गल्ती भएछ।
सानीमा, तपाईँ यहाँ?
हजुर,
सानीमा, अचानक तपाईँ यहाँ?
तैँले के भन्न खोजिरहेछस्? यो घरमा दिदीलाई दुःख दिएर कति रणाको मचाएर बसिरहेको छस् यो घरमा, त्यही भएर म यहाँ।
होइन, के गरेर मैले?
अझ बुझेर पनि बुझ्न नपचा, यहाँ बसेर केही सिक्दिस् भनेको अझ दिदीको घर बिगार्दै हिँड्छस्, अझ के गरे भन्दैछ? तैँले गर्न खोजेको चाहिँ के?
होइन, के गरेर मैले?
तेरो चर्ती कला सबै मैले बुझी पनि सकेँ, जानी नि सकेँ। तैँले गर्न खोजेको के? तैँले गर्दाखेरि ज्वाइँको अगाडि मुख देखाउन, ज्वाइँको सामान्य आउन पनि मलाई लाज मर्दो भइसक्यो। अब खुरुका यहाँ बस्दैन, अब घर जाने हो मसित, अब हिँड्ने घर जाने। अब
जान्न म त,
जान्न भनेर हुन्छ, जाने अब घर
जाँदिनँ म, जान्न म त,
जान्न भनेर हुन्छ, आफ्नो घर जानुपर्छ। खुरुका हिँड, ल हिँड घर जाउँ, ल हिँड, हिँड भनेको नगर हुन्छ भनेको, चाँडै हिँड, ल चाँडै हिँड घर, घर जाउँ ल, चाँडै नगर हुन्छ, चाँडै हिँड, चाँडो घर जाउँ हिँड।
जान्दिनँ म त, जान्न म त, जान्न म,
तँलाई यो घरमा बस्ने एकछिन
नै जान्न।
पनि तँलाई यो घरमा बस्नु टिक्नु बस्न मिल्दैन। तँलाई यो घरमा दिदीसित ल्याउनु नै ठुलो गल्ती भएछ। खुर्क घर हिँड।
होइन, उसलाई यस्तै गर्नुपर्ने थियो। हिँड, पिर नमान, घर जाउँ। हिँड न।
आउनुभयो?
मैले त एक मनले नै सोचेको थिइनँ साली नानीले यस्तो गर्छ भनेर। मैले त्यसलाई विश्वास गर्दा तिमीहरूलाई दुःख भयो। तिमी बिरामी हुँदा म आफैले औषधि खुवाउनु पर्थ्यो। साली नानीलाई विश्वास गर्दा उसले तिमीलाई विषादी औषधि खुवाउनु भ्याए तिम्रो ज्यान पनि जान सक्थ्यो। धन्न छिमेकी दिदीले तिम्रो ज्यान बचाइदिनु भयो। महिनौ दिन तिमीले पीडा सहनु पर्यो। भावना, मलाई माफ गरिदेऊ।
कस्तो हात जोड्नु भएको? किन हात जोड्नु भएको? त्यसरी हात जोड्नुपर्छ त? हजुरले यति भनिदिनु भयो, म त्यसैमा खुसी छु। अब त टेन्सन छैन नि त। जति जे हुनु भइसक्यो, अब त सानीमाले घर लिएर गइसक्नुभयो। अब पुरानो कुरालाई कोट्याएर पुरानो कुरालाई सम्झेर केही पनि हुनेवाला छैन। हजुर पिर नलिनुहोस्। हस्।
छोरी यहाँ आउनुहोस् त।
के भयो, जुम्रा पर्यो?
छोरी, बाबाले जानी नजानी जे जे जहाँ जहाँ जति जे जे गल्ती गरे पनि मलाई माफ दिनुहोस् हस्।
ओके बाबा।
छोरीले त इङ्ग्लिस पो बोल्न थाली त।
छोरी कसकी? हाम्री नि त।
छोरी हाम्रो हामीले नि त। बल्ल शनिको दशाले हाम्रो घर छोडेछ।
त्यस्तो नभन्नु न, जे भयो नि मेरो बहिनी हो नि।
बहिनी बहिनी भन, भोलिबाट फेरि यही घरमा बास बस्न आउँछ अनि बल्ल खान्छु।
खालि त्यही कुरा गरेर छोडिदिनु अब। है छोरी? छोरी कति ज्ञानी छे, कति धेरै पढ्ने भएछ, कति धेरै इङ्ग्लिस जाने बोल्ने भएछ।
इङ्ग्लिस बोल्ने भएपछि गुड बेबी है बेबी, गुड हो नि त।
है?
माया गरिदिनु, माया गर्दैछु ल बाबालाई माया गर्दैछु। कहाँ माया गर्ने हो मम्मीलाई? Good girl. वा, अब झन् धेरै पढ्नुपर्छ, झन् ज्ञानी हुनुपर्छ। हस्, ओके, गुड गर्ल।